ओके, स्टार्ट भयो। Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको च्याप्टर नम्बर 7 सेकेन्डरी मार्केट अपरेसन्सबाट यो रिभिजन ब्याच स्टार्ट गर्दैछौँ। एक्जामको अगाडि लास्ट रिभिजन ब्याच हो यो। ओके, सो अलरेडी दुईचोटि डिटेलमा गराइसकेको छौँ। यो लास्ट चोटि इक्जामको अगाडि चाहिँ रिभिजन गराइदिएको र लास्ट चोटि होइन, इक्जामको डेमा पनि रिभिजन गराउँछौँ। सो सेकेन्ड लास्ट चोटि भनौँ न, होइन, सेकेन्डरी मार्केट अपरेसन्सको कुरा गर्दैछौँ है। पहिला डिटेलमा होइन, हल्का हल्का माथि माथिबाट के के कन्सेप्टहरू यसमा छ त्यो हल्का हल्का एक एक दुई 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 तिन तिन मिनटमा म डिस्कस गरिहाल्छु। त्यसपछि क्वेसनमा जाउँला। त्यस्तो कुनै पनि गाह्रो छैन, एकदम इजी च्याप्टर छ र इम्पोर्टेन्ट च्याप्टर छ है, इम्पोर्टेन्ट च्याप्टर छ, राम्रो मार्क्स आउँछ यहाँबाट। ओके, सो ल है, त्यसपछि सेकेन्डरी मार्केट अपरेसन्स भनेको तपाईँहरूले सेयर मार्केट बुझ्नु भएको छ, त्यसैलाई भन्छ सेकेन्डरी मार्केट अपरेसन्स। अहिले सेयर मार्केट लास्टै बढेको छ, लास्टै बढेको छ होइन, कतिको जति पनि घाटा भएको छ सबै रिकभर भएको छ होइन, साउको साउ आएको छ भनेर कतिको कलर पनि आउँछ, सर अब के गर्ने, बेच्ने कि राख्ने भनेर। सो त्यही सेकेन्डरी मार्केट भनेको सेयर मार्केट नै हो है। सेयर मार्केट भनेको जति पनि कन्ट्रीमा लिस्टेड कम्पनीहरू छ तिनीहरू सबको सेयर्सहरू ट्रेड हुन्छ। ओके, तिनीहरू सबको सेयर्सहरू मार्केटमा जसरी सामानहरू बिक्छ नि त्यसरी नै सेकेन्डरी मार्केटमा एउटा प्लेटफर्म छ, कम्पनीको सेयर्सहरू चाहिँ यसमा ट्रेड हुन्छ। किन्ने मान्छेहरूले किन्छ, बेच्ने मान्छेहरूले बेच्छ। ओके, माथि तल प्राइस भइरहेको हुन्छ डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि है। History of Nepal Stock Exchange history अहिले हामीले गर्दैनौँ होइन। हिस्ट्रीको कुरा गर्दाखेरि 2000 विक्रम सम्वत 2050 सालदेखि यो सेयर मार्केट स्टार्ट भएको होइन, एउटा रेगुलेटेड फर्ममा है, रेगुलेटेड वेमा रेगुलेसन्स ल्याएर चाहिँ 2050 सालबाट चाहिँ विक्रम सम्वत 2050 सालबाट स्टार्ट भएको हो नेपालमा। ओके, र त्यहीँबाट चाहिँ नेप्सेको सुरुवात पनि भयो। नेप्से कहाँबाट स्टार्ट भएको थियो त? 100 पोइन्टबाट स्टार्ट भएको थियो। अहिले नेप्से भनेको कति छ? 2900 समथिङ छ। यस, 2930 छ कि कति छ, हेरिहालौँ न त होइन। नेपाल स्टक एक्सचेन्ज भनेको होइन यो 2931 छ होइन, 2931 छ। आजको दिन 70.81 बढेको छ र कति पर्सेन्टले बढेको छ? 2.47%ले बढेको छ है नेप्से इन्डेक्स भनेको। ओके, सो यो भनेको 2050 विक्रम सम्वत 2050 सालमा 100बाट सुरुवात भएको थियो है यति। त्यसपछि मार्केट क्यापिटलाइजेसनको कुरा आउँछ। मार्केट क्यापिटलाइजेसन भनेको यो नेप्सेमा होइन जति पनि कम्पनीहरू छ, नेप्सेमा कति कम्पनी छ अहिलेको लागि यहाँ हेरौँ होइन, यहाँ कति छ आज एडभान्समा 171 कम्पनी बढेको छ, डिक्लाइनमा 68वटा कम्पनी घट। यो रियल हो है, यो रियल वेबसाइट हो है, त्यही भएर यो सिकाउनको लागि होइन, रियल हो, त्यही देखाइरहेको छु। 171 कम्पनी बढेको छ, एडभान्स भनेको बढ्नु हो, डिक्लाइन भनेको 68वटा कम्पनी घटेको छ आजको दिनमा र अनचेन्ज भनेको 3वटा कम्पनी छ। त्यही भएर टोटल कतिवटा कम्पनी भयो जोडेर भन्नुहोस् त मलाई, 171 3 174, बाँकी तपाईँले जोड्नुहोस् त कति भयो, कति भयो? 174 र 8 भनेको 182, 182 र 60 भनेको 240, 242, 242 जति भयो होइन। सो 242वटा कम्पनी यहाँ, यस 242वटा कम्पनी यहाँ लिस्टेड छ भनेपछि या कारोबार यति 242वटा कम्पनीको भइरहेको छ भने यो सबै कम्पनीको सबै सेयर्स मिलाएर, सबै कम्पनीको सबै सेयर्स मिलाएर है, सबै कम्पनी जस्तै पब्लिक कम्पनी, यो पब्लिक सेयर्स पनि हुन्छ, प्रमोटर सेयर्स पनि हुन्छ। इक्जाम्पलको लागि मैले तपाईँहरूलाई देखाउँदाखेरि यो सबै सेयर मार्केटमा चाहिँ डिटेलमा गराउँछ, तपाईँहरूलाई त्यति डिटेलमा त्यति चाहिँ यहाँ प्रमोटर सेयर हुन्छ, पब्लिक सेयर हुन्छ, टोटल लिस्टेड सेयर हुन्छ। So total listed shares into market price गर्छ। मार्केट प्राइस भनेको लास्ट ट्रेडेड प्राइस है, यहाँ 1000 भनेको लास्ट ट्रेडेड प्राइस छ। सो यो जति लिस्टेड सेयर छ, यो कति लिस्टेड सेयर छ, बाफ्रे टन्नै लिस्टेड सेयर्स रहेछ। ए होइन, यो त मार्केट यहाँ छ मार्केट क्यापिटलाइजेसन है। यो मार्केट क्यापिटलाइजेसन कति आयो त? यो मार्केट क्यापिटलाइजेसन, यहाँ मार्केट क्यापिटलाइजेसन कति छ? यो 1000, त्यसपछि ए कति मिलियन हो, मिलियन हो कि कति हो? यो बिलियन हो। 104 billion 10 million 400,000 होइन, 400,000 हो यति है, बिलियन मिलियनमा गर्दाखेरि। यस, त्यही भएर चाहिँ यो पुरै मार्केट क्यापिटलाइजेसन भनेको कसरी आयो त? टोटल लिस्टेड सेयर्स उहाँ यो कति छ? टोटल लिस्टेड सेयर्स भनेको 10 करोड 40 लाख छ। 10 करोड 40 लाख भनेको टोटल लिस्टेड सेयर्स हो होइन। 10 करोड 40 लाख इन्टु तपाईँले यो 1000 गर्यो भने लास्ट ट्रेडेड प्राइस भनेको आजको अन्तिम प्राइस है, आज अन्तिम ट्रेड कतिमा भयो त्यो प्राइस क्यालकुलेट गर्यो, इन्टु गर्यो भने total listed shares into last traded price गर्यो भने तपाईँको मार्केट क्यापिटलाइजेसन आउँछ है। यो कम्पनीको, कुन कम्पनीको? हामीले हिमालयन रिइन्सुरेन्स लिमिटेडको कुरा गर्दैछौँ है, एचआरएलको कुरा गर्दैछौँ। यो भनेको तपाईँको के हो त? सिम्बल हो है। एचआरएल भनेको यहाँ एचआरएल भनेको सिम्बल हो, हिमालयन रिइन्सुरेन्स लिमिटेड भनेको कम्पनीको नेम हो। ओके है, र लिस्टेड डेट यो सबै दिएको छ होइन। टोटल ट्रेडेड क्वान्टिटी कति भएको छ त? टोटल ट्रेडेड क्वान्टिटी यहाँ छ होइन। यो म स्क्रिनसट लिएर तपाईँहरूलाई कोर्दै बुझाउँछु मजाले है। यहाँ हेर्नुहोस्, कुनै कम्पनीको total listed total traded price भनेको कति छ? 1000 छ भनेको आजको क्लोजिङ प्राइस भयो। टोटल ट्रेडेड क्वान्टिटी भनेको आज दिनभरिमा कति क्वान्टिटी ट्रेड भएको छ होइन। यो त अहिले नबेच्दा हुन्छ, यस नबेच्दा हुन्छ होइन। आज कति 5% लगभग बढेको छ होइन। सो अहिले मार्केटमा मलाई लाग्छ नेप्से 3000सम्म पुग्यो भने त्यहाँबाट चाहिँ घट्न सक्छ होइन। रेजिस्टेन्स पोइन्ट जस्तो लाग्छ मलाई, त्यहाँबाट चाहिँ मेबी करेक्सन आउन सक्छ। म गलत पनि हुन सक्छु, तर त्यहाँबाट मलाई चाहिँ लाग्छ करेक्सन आउन सक्छ। ओके, त्यसपछि टोटल ट्रेडेड क्वान्टिटी भनेको कति छ? 12,37,240 भनेको आजको है। मेरो त घटेछ। कुन सेयर्स थियो हजुरको साराजी? ओके, टोटल ट्रेड्स भनेको कतिचोटि ट्रेड भयो? 11,157 चोटि ट्रेड भयो होइन। प्रिभियस डे क्लोज प्राइस भनेको हिजो कतिमा क्लोज भएको थियो? प्रिभियस डे क्लोज प्राइस भनेको हिजो कतिमा? 953मा क्लोज भएको थियो। हाई प्राइस लो प्राइस भनेको दिनभरिको आज हाई कतिमा भएको थियो, हाई कतिसम्म पुगेको थियो, लो कतिसम्म, कमसेकम कतिमा बेचेको थियो आजको दिन र धेरैभन्दा धेरै कतिमा बिकेको थियो आजको दिन। 1010सम्म पनि आज पुगेको थियो र 963मा पनि आजको कारोबार भएको छ। एमकेसिएल ओके ठिकै छ होइन। त्यसमा प्ले ओके ठिक छ, त्यो कुरा छुट्टै गरौँला। 52 weeks high 52 weeks low भनेको वर्षभरिको हाइएस्ट र वर्षभरिको लोएस्ट। वर्षभरिको लोएस्ट कति छ? 309 रुपियाँ मात्रै छ है। किन 309 रुपियाँ मात्रै छ? किनकि यो लिस्टेड नै एक वर्ष पनि भएको, एक वर्ष भइसक्यो होइन, लिस्टेड नै भर्खरै अस्ति जनवरीमा भएको छ। त्यही भएर त्यो लिस्टिङ गर्दाखेरि जहिले पनि कम प्राइस हुन्छ, त्यसपछि बढेको बढ्यो होला होइन। त्यसपछि ओपन प्राइस आज कतिमा ओपन भयो? 963मा ओपन भएको छ। क्लोज प्राइस भनेको 1000मा आज क्लोज भएको छ, त्यही लास्ट ट्रेडेड प्राइस भइहाल्यो होइन। टोटल लिस्टेड सेयर्स भनेको कति? 10,40,000 भइहाल्यो। टोटल पेड अप भ्यालु भनेको सुरुमा लिस्टेड हुँदाखेरि चाहिँ पेड अप भ्यालु भनेको total listed shares into 100 par value. Okay, त्यसैलाई भन्छ पेड अप भ्यालु है। पार भ्यालु भनेको हाम्रो नेपालमा लगभग सबै कम्पनीको दुईटा छोडेर 100 नै छ पार भ्यालु, दुईटा कम्पनीको 50-50 रुपियाँ छ। मार्केट क्यापिटलाइजेसन भनेको total listed shares into current market price गर्यो भने मार्केट क्यापिटलाइजेसन आइहाल्छ है। त्यही भएर एउटा कम्पनीको आज तपाईँले मार्केट क्यापिटलाइजेसन हेर्नुभयो यति छ होइन। अब यही नेप्सेमा तपाईँको टोटल कम्पनी कति थियो? 242वटा कम्पनी थियो। त्यो 242वटा कम्पनीको मार्केट क्यापिटलाइजेसन जोड्यो भने होइन, त्यो जुन इयरमा विक्रम सम्वत 2050 सालमा पनि सर्टेन कम्पनीहरू पब्लिक थियो, त्यो टोटल मार्केट क्यापिटलाइजेसन जुन बेला इस्टाब्लिस भएको थियो त्यसलाई भन्छ बेस इयर या बेस डे होइन। जुन दिन फर्स्ट डे थियो, जुन दिन नेप्से भनेको 100 थियो होइन, नेप्से भनेको 100 थियो भन्नाले के सर? नेप्से भनेको यो नेप्से जुन दिन नेपाल मार्केट स्टार्ट भएको थियो नि त्यो दिन यो 2931 जुन हेरिराख्नु भएको छ त्यो 100 थियो नेप्से इन्डेक्स भनेको है। त्यही भएर 100 भएको दिन मार्केट क्यापिटलाइजेसन कति थियो सबै कम्पनीको मिलाएर, आज मार्केट क्यापिटलाइजेसन कति छ सबै कम्पनीको मिलाएर यहाँ तपाईँलाई दिएको छ है। टोटल मार्केट क्यापिटलाइजेसन कति छ यहाँ हेर्नुहोस्, कति छ कति छ होइन। यो 4,653,434,983,316 होइन। यो भनेको के म ठिक भयो? 4 ट्रिलियन भनेको ठिक छ कि गलत छ? 4 ट्रिलियन ठिकै होला जस्तो छ होइन, के गलत छ? सायद ठिकै होला, ठिक छ, ओके ठिकै छ। आजको यो टोटल मार्केट क्यापिटलाइजेसनको मिनिङ के हो त? कम्पनी होइन, नेप्सेमा कतिवटा कम्पनी छ? यो 142 242वटा कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन जोडेर कति आएको छ त? 4 ट्रिलियन आएको छ। ओके, 4 trillion 653, okay गर्नु होला होइन। त्यो भनेको टोटल मार्केट क्यापिटलाइजेसन, यो मार्केट क्यापिटलाइजेसन बेस इयरमा कति थियो त? सर्टेन कम्पनी पनि कम थियो होला होइन, र मार्केट क्यापिटलाइजेसन पनि कम थियो होला। त्यही भएर बेस इयर डिभाइडेड बाई या base day divided by base day market capitalization होइन, त्यो फर्मुला म तपाईँलाई देखाउँछु। भन्नाले मिनिङ के हो भनेपछि त्यो 100 कसरी निस्क्यो? जुन दिन नेप्से 100 थियो त्यो दिन चाहिँ total market capitalization divided by base year base day market capitalization into 100। त्यही भएर टोटल टोटल सेमै हुन्छ।
मार्केट क्यापिटलाइजेसन र त्यही दिनको मार्केट क्यापिटलाइजेसन, बेस डेको मार्केट क्यापिटलाइजेसन त सेमै हुन्छ। त्यही भएर डिभाइड गर्यो भने 1 आउँछ र इन्टु 100 भनेको नेप्से भनेको 100 भइहाल्यो। अब अर्को दिन त्यो दिनभन्दा अर्को दिन बढ्यो भने, मार्केट बढ्यो भने टोटल मार्केट क्यापिटलाइजेसन बढ्छ, divided by base year market capitalization बढ्दैन, त्यो भनेको सेम हुन्छ। त्यही भएर इन्टु 100 गर्यो भने बढ्छ, नेप्से इन्डेक्स भनेको बढ्छ है। अब टोटल मार्केट क्यापिटलाइजेसन कसरी बढ्छ त? कम्पनीहरूको प्राइस बढ्यो भने टोटल मार्केट क्यापिटलाइजेसन पनि बढ्छ। नम्बर अफ लिस्टेड सेयर्स त चेन्ज हुँदैन, तर प्राइस त डेली चेन्ज भइरहेको हुन्छ। त्यही भएर प्राइस चेन्ज भयो भने मार्केट क्यापिटलाइजेसन पनि बढ्छ। भोलिको दिनमा मार्केट बढ्यो भने तपाईँको यो मार्केट क्यापिटलाइजेसन जति छ त्यो टोटलमा बढिहाल्छ अभियसली है। ओके, मार्केट घट्यो भने यो मार्केट क्यापिटलाइजेसन घटिहाल्छ, डेली चेन्ज हुन्छ होइन, जबसम्म कम्पनीको प्राइसमा चेन्ज भइरहेको छ। ओके, सो कुरा बुझ्नुभयो होला होइन, मार्केट क्यापिटलाइजेसन भनेको। अब बेस इयर भनेको त्यही जुन दिन मार्केट स्टार्ट भएको थियो त्यही दिन बेस इयरको कुरा गरेको छ या बेस डेको कुरा। ओके, जुन वर्षमा स्टार्ट भएको थियो त्यसलाई बेस इयर, जुन डेमा स्टार्ट भएको थियो त्यसलाई बेस डे। ओके, त्यसपछि लिस्टेड कम्पनी भनेको जति पनि कम्पनीहरू पब्लिक भइसकेको छ तिनीहरूलाई लिस्टेड भन्छ, जो नेप्सेमा ट्रेड भइरहेको छ, जसको कारोबार, जसको सेयर्सहरू किनबेच नर्मल पब्लिकहरूले पनि गर्न सक्छ, हामी तपाईँहरूले गर्न सक्छौँ। ओके, सो बोनस सेयर भनेको कुनै पनि कम्पनीले होइन, त्यो डिटेलमा म जाँदिनँ, त्यो हामीले कन्सेप्ट क्लासमा चाहिँ एकदमै डिटेलमा जान्छौँ, त्यति डिटेलमा म जाँदिनँ, तपाईँहरूले भनिदिन्छु। ओके, सो बोनस सेयर भनेको कुनै पनि कम्पनीले पब्लिक भइसकेपछि आफ्नो सेयर होल्डरलाई होइन, बोनस सेयर तपाईँहरूले सुन्नुहुन्छ होला, यो कम्पनीले यति बोनस सेयर दिएको छ, त्यो भनेको के हो त? आफ्नो सेयर होल्डरलाई फ्रीमै सेयर्स दिनु कुनै पनि कम्पनीले होइन। फ्रीमै भन्नाले त्यो प्रफिट भएको हुनुपर्छ, त्यति अमाउन्टको प्रफिट भएको हुनुपर्छ, त्यही भएर फ्रीमै सेयर्स दिन्छ तिनीहरूले। ओके, सो बोनस सेयर दियो भने त्यही बेला त फाइदा हुँदैन, तर नेक्स्ट इयर फाइदा भइरहेको हुन्छ। ओके, क्यास डिभिडेन्डको बेसिसमा है। स्टक स्प्लिट र बोनस सेयर दिँदाखेरि जहिले पनि प्राइस एडजस्ट हुन्छ। ओके, त्यो प्राइमेरी मार्केट अपरेसन्समा हामीले हेड सम राइट सेयर्स गर्दाखेरि पनि स्टक स्प्लिट भनेको यदि कुनै पनि कम्पनीको प्राइस धेरै छ होइन, प्राइस धेरै छ, मानौ 5000 प्राइस छ भनेपछि नर्मल पब्लिकहरूले ट्रेड गर्न चाहँदैन, 5000को प्राइस छ धेरै छ। जस्तै युएनएलको कुरा गरौँ, 50,000 भन्दा बढी छ त्यसको एउटा सेयर्सको प्राइस, त्यही भएर त्यो नर्मल पब्लिकहरूसँग त नर्मली 50,000 पनि हुँदैन, त्यो पनि सेयर मार्केटमा लगाउनुको लागि त झनै हुँदैन। त्यही भएर कम्पनीले के भन्छ, धेरै हाम्रो अब सेयर्समा ट्रेडै भइरहेको छैन, बरु हामीले एउटा सेयर्सलाई 10वटा सेयर्समा बाँडिदिउँ, जोसँग एउटा सेयर्स छ त्यसलाई 10वटा सेयर्स दिदिउँ र अहिले 50,000को प्राइस छ भने डिभाइडेड बाई 10 गरेर 5,000को प्राइस गरिदिउँ, एउटा सेयर्सको कुरा बराबरी हो, हो कि होइन? 50,000 एउटा सेयर्सको, पछि त्यही एउटा सेयर्सलाई 10वटामा बाँडिदिने र 50,000को प्राइस कति भइहाल्छ, 5,000 भइहाल्छ। यो कुरा सेम हो होइन, कुरा सेम हो, तर स्टक स्प्लिट गरेर कम्पनीको सेयर्सको प्राइस कम गरिदियो। ओके, किन कम गरिदियो त? डिमान्ड बढाउनको लागि, अरू पनि पब्लिकहरूले चान्स पाओस् कि यो सेयर्समा इन्भेस्ट गर्नको लागि। ओके, त्यही भएर चाहिँ सेयर्सको प्राइस चेन्ज गरिदियो, त्यसैलाई भन्छ स्टक स्प्लिट। स्टक स्प्लिट किन गर्छ त? प्राइस कम गर्नको लागि र डिमान्ड बढाउनको लागि। कसरी थाहा हुन्छ सर हामीलाई बोनस सेयर आएको छ भनेर? बोनस सेयर भर्नु पर्दैन, तपाईँसँग अलरेडी सेयर छ भने तपाईँलाई फ्रीमै सेयर्स आउँछ। ओके, बुक क्लोज डेटभन्दा अगाडि तपाईँले त्यो सेयर्स किन्यो भने बोनस सेयर भनेको तपाईँलाई पहिल्यै न्युज आउँछ कि यो कम्पनीले यति बोनस सेयर्स दिँदैछ है, यति बोनस सेयर्स दिँदैछ भनेपछि तिनीहरूले बुक क्लोज डेट पनि अनाउन्स गर्छ। बुक क्लोज डेट अगाडि यदि त्यो कम्पनीको सेयर्स तपाईँले किन्यो भने तपाईँले फ्रीमा सेयर्स पाउनुहुन्छ। ओके है, त्यसपछि नेप्से वेबसाइट है, नेप्से वेबसाइट त भर्खरै हामीले चलाइरहेको छौँ होइन। प्राइस एडजस्टमेन्ट भनेको बोनस सेयर, राइट सेयरहरू पछि प्राइस एडजस्ट हुन्छ, किनकि फ्रीमै सेयर्स दियो भने कम्पनीको भ्यालुएसन त बढ्ने होइन, तर नम्बर अफ सेयर्स बढ्छ है, त्यही भएर प्राइस पनि एडजस्ट हुनुपर्छ त्यो अनुसार। ओके, त्यसपछि अदर स्मल स्मल कन्सेप्ट ठिक छ, अदर स्मल स्मल कन्सेप्ट त क्वेसनसँगै गरिहाल्छौँ। यति कुरा मजाले बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। यति कुरा यो च्याप्टर गर्नको लागि चाहिएको थियो। अब जोसँग नोट छैन होइन, यो टेलिग्राम ग्रुपमा तपाईँले स्क्यान गर्नुहोस् होइन, स्क्यान गर्नुहोस्, सिधै नोट्सको ग्रुपमा पुग्नुहुन्छ। ओके, जति पनि नोट्स तपाईँलाई आएको छ टेलिग्राम ग्रुपमा तपाईँले स्क्यान गरेर होइन, यो युट्युब छ, फेसबुक छ हाम्रो भइहाल्यो। त्यसपछि होइन अब क्वेसनबाट स्टार्ट गरौँ। अब क्वेसन मजाले गर्न मिल्छ, तपाईँहरूले बुझ्नुहुन्छ मजाले। ओके, सो अब यो क्वेसन तपाईँलाई पढ्नको लागि अब अरू दिन टाइम दिन्थेँ, आज अब किनकि अब रिभिजन ब्याच छ त्यही भएर मै पढेर सुनाउँछु, तपाईँहरूको सजिलो हुन्छ तपाईँहरूलाई होइन। सो होइन, सो तपाईँ नै पढेर सुनाउनुहोस्। ओके, ठिकै छ, मै पढेर सुनाउँछु। चिया खानुहुन्छ? आज दिनभरि चिया खाएको छैन, सो ठिकै छ, चिया खाँदै पढाउँछु, कसैलाई के छैन नि होइन। सर आफै चिया खाइराख्नु भएको छ हामीलाई सोधिराख्नु भएको छैन, होइन? कुनै दिन म तपाईँहरूसँग भेट्यो भने, होइन, चिया खानुहुन्छ, कफी खानुहुन्छ, जे खानुहुन्छ म खुवाउँछु। ओके, त्यो चाहिँ टेन्सन नलिने है। ओके, ठिक छ। क्वेसन नम्बर 2 हेरौँ है त। Okay, assume that there are only 3 stocks है। यहाँ हेर्नुहोस् है। ओके, यस, साराजीले खानु भएन होइन अस्ति। Okay, assume that there are only 3 stocks है। र ओके, र जहिले पनि मसँग भेट्दाखेरि मेरो साइडबाट हुन्छ, जहिले पनि, कसैलाई पनि होइन केही पनि मैले अफर गरेछ भने तपाईँहरूलाई तिर्नु पर्दैन है। जहिले पनि मसँग हुनुहुन्छ भने त्यो सबै मेरो तर्फबाट हुन्छ। ओके है, ओके, वेटिङ फर यस होइन, म पनि वेट गर्दैछु। ओके, र धेरै स्टुडेन्टसँग बेला बेलामा म भेटिरहेको हुन्छु, कुनै कामै परेर, कहिले त्यसै पनि कहिले काहीँ यत्तिकै भेटेर। एकचोटि के भएको थियो भनेपछि होइन, डिबी भर्न गएको थिएँ म पनि होइन, डिबी भर्न गएको थिएँ। न्यु रोडमा एउटा ठाउँ छ, त्यहाँबाट चाहिँ धेरैलाई डिबी पर्छ भनेर होइन। सो डिबी भर्न जाँदाखेरि अर्जुन सर, अर्जुन सर भनेर पछाडिबाट आवाज आयो होइन। अर्जुन सर, अर्जुन सर भन्दैछ, को सर तपाईँ पनि डिबी भर्न लगाएको, अँ यार के गर्ने भनेर होइन। तर एउटा जमाना थियो भन्नाले अस्ति एकदम डिप्रेस भयो, कुनै कुनै कहिलेकाहीँ हुन्छ होइन, हेरौँ न त होइन। सो तपाईँ पनि जाने विदेश भनेर भरिदिएको, जाने अब नजाने त्यो त फिक्स छैन, तर लक होइन, अब एउटा अप्सन त राखौँ न होइन, पछि गएर यो देशमा अब होइन। तर अहिले चाहिँ मेरो कुनै पनि इन्टेन्सन छैन देश छोड्ने, यो देशमै बस्ने इन्टेन्सन छ। ओके, र यो देशलाई नै विकास गर्ने इन्टेन्सन छ होइन, हामी हल्का कन्ट्रिब्युट गर्ने जति कन्ट्रिब्युट गर्न सक्छौँ। ओके, सो त्यो बेला अर्जुन सर, अर्जुन सर है, यस ट्राइङ लक होइन। सो यसो हेरेको, अनि अब अनलाइनमा भेट्दा ठ्याक्क फेस चिनिन्न कि, अब कतिको भिडियो पनि हेरिरहेको हुँदैन, अनि फेस पनि चिन्दिनँ, साउन्ड पनि कसैको सुनेको छैन होइन। सो गाह्रै भयो मलाई होइन, को रहेछ भनेर। अनि सर चिन्नु भएन, अनि मैले ठ्याक्क चिनेन मैले होइन। अनि त्यसै म त यो हो नि त सर, तपाईँसँग क्लास गरेको हो नि त होइन। ए अनि नाम भन्नु, नाम फेरि सबैको थाहा हुन्छ मलाई होइन, नाम ए टु जेड तपाईँहरूको जति पनि नाम छ त्यो सबै मलाई याद हुन्छ होइन। जति पनि फेस हेरेको छैन त्यही भएर नाम फेस थाहा हुँदैन, तर नाम भनेको सबैको थाहा हुन्छ। भोलिपल्ट तपाईँले भन्नुभयो सर म यो हो भनेर, थर्ड इयरको या फोर्थ इयरको या एमबिएसको हो भनेर भन्नुभयो भने ठ्याक्क मलाई थाहा हुन्छ। ओके, र तपाईँहरूले के के कुराहरू गर्नुभएको छ च्याटमा त्यो कुराहरू पनि मलाई थाहा हुन्छ। सो होइन, फेस हेरेको छैन त्यही भएर थाहा हुँदैन। सो भोलिको दिन ओके, ब्याक टु टपिक कुरा गऱ्यो भने फेरि गइहाल्छ है। सो डिबी परेन होइन, डिबी परेन। ओके है, ठिक छ। उहाँ चाहिँ फेरि पुरै परिवारलाई लिएर आउनु भएको थियो डिबी भर्न, पुरै परिवारलाई, मम्मी बुवा होइन, दिदी बहिनी सबैजना हुनुहुन्थ्यो, पुरै परिवारै हुनुहुन्थ्यो। साँच्चै जिस्केको होइन, लिटरली पुरै परिवार हुनुहुन्थ्यो। ओके है, र एकचोटि अझ भेट्नु भएको थियो, एकचोटि दुईवटा स्टुडेन्ट भेट्नु भएको छ। ठिक छ है। Assume that there are only 3 stocks, namely SCB, HBL and EBL है। तिनवटा स्टक छ, एससिबी छ, एचबिएल छ, इबिएल छ। ओके, तिनटै। यो भनेको के हो त? यो भनेको तपाईँको यहाँ जसरी हामीले कुनै पनि स्टकको यो सिम्बल हामीले हेर्थ्यौँ नि, यो एसजेएलआइसी भनेको यो सिम्बल हो, कम्पनीको नाम भनेको सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी हो है। त्यही भएर योहरू सिम्बल दिएको छ, एससिबी, एचबिएल, इबिएल है। Okay, Standard Chartered Bank, Himalayan Bank Limited, Everest Bank Limited. Okay, योहरू भनेको सिम्बल हो। Listed in NEPSE as of July 31st, 2021। ठिक छ। अब ब्याक टु टपिक काम होइन, जोक्स अपार्ट है, आधी घन्टा मात्र टाइम छ, यसपछि मेरो एमबिएसको क्लास छ फेरि, सो चाँडै चाँडै सकाउनुपर्छ। Okay, so assume that there are only 3 stocks, namely SCB, HBL, EBL, listed in NEPSE है। ठिक छ, on July 31st, 2021। ठिक छ। Suppose SCB, HBL, EBL had 2000, 3000, 4000 shares outstanding होइन। सबैको सेयर्स आउटस्ट्यान्डिङ भनेको के तपाईँहरूले सबै टोटल लिस्टेड सेयर्स हेर्नुभयो? अघि मैले एउटा कम्पनीको देखाएको थिएँ होइन, टोटल लिस्टेड सेयर्स देखाएको थिएँ। सो यो एससिबी, एचबिएल, इबिएल को टोटल सेयर्स आउटस्ट्यान्डिङ भनेको त्यही टोटल लिस्टेड सेयर्स हो। कुरा बुझ्नुभयो? यो 2000, 3000, 4000 भनेको टोटल लिस्टेड सेयर्स हामीले मान्ने, सेयर्स आउटस्ट्यान्डिङ भनेको टोटल लिस्टेड सेयर्स। ओके, यति कुरा बुझ्नु होला है।
रेस्पेक्टिभ क्लोजिङ प्राइस कति छ? 100 छ, 200 छ, 300 छ। क्लोजिङ प्राइस भनेको लास्ट ट्रेडिङ प्राइस कति छ त? 100 छ, 200 छ, 300 छ। नम्बर अफ सेयर्स पनि दिएको छ, सबैको प्राइस पनि दिएको छ, होइन? Respectively on the base day, यो जुन दिन स्टार्ट भएको छ मार्केट त्यो दिन। बेस डे भनेको के त? जुन दिन मार्केट स्टार्ट भएको छ त्यो दिनको बेस डेको कुरा गरेको छ है। Market price of this stock on July 31st 2021। अब यसले डेट सेम राखिदिएको छ, तर यो डेट छुट्टै राख्नु पर्ने थियो। यो नेक्स्ट डे 2022 या अर्को दिन राखौँ न, होइन? एक दिन पनि फरक राखेको भए हुन्थ्यो, यो सेम डेट राखिदिएको छ, त्यही भएर कन्फ्युजन हुन्छ। ओके, सो पछिको डेट मान्नु होला तपाईँहरूले, या एक वर्ष पछिको डेट तपाईँहरूले मान्नु होला। यहाँ मेबी मिसप्रिन्टिङ हुन सकेको हुनसक्छ, होइन? या है कि त यहाँ चेन्ज गर्नु पर्यो कि त यहाँ चेन्ज गर्नु, बेस डेट चेन्ज गर्नु पर्थ्यो कि त यहाँको चेन्ज गर्नु पर्थ्यो, होइन? एउटै डेट दिएछ भने कन्फ्युजन भइहाल्छ है। ठिकै छ। आर 400, 500, 600, होइन? पहिलाको प्राइस कति थियो? 100, 200, 300। अब यस्तो क्वेसनमा तपाईँले क्वेसन मिस्टेक भयो भनेर त्यो लेखेर नआउने, होइन? हामीले एन्सरै गर्दैनौँ, क्वेसन मिस्टेक छ कन्फ्युज गर्ने भने त्यस्तो होइन, सल्युसन गरेर आउने, ओके है? नत्र गाह्रो भइदिन्छ, एन्सर पनि मिस्टेक छ भनेर भइदिन्छ है। त्यही भएर July 31st 2021 ठिक छ, डेट छोडिदिउँ, होइन? पछिको डेटमा 400, 500, 600 प्राइस भएको छ respectively. Assume that number of outstanding shares of this company are constant. Number of shares भनेको लगभग कन्सट्यान्ट नै हुन्छ, जबसम्म बोनस सेयर राइट सेयरहरू दिएको छैन तबसम्म सेमै हुन्छ, होइन? लिस्टेड ठिकै छ। What is the value of NEPSE index on the base day? NEPSE index base डेको दिनमा कति भ्यालु हुन्छ कुरा भन्नुहोस् त मलाई, कति भ्यालु हुन्छ नेप्से इन्डेक्स बेस डेमा कति भ्यालु हुन्छ सबैजनाले भन्नुहोस्। नेप्से भनेको बेस डे जुन दिन स्टार्ट भएको छ त्यो दिन कति भ्यालु हुन्छ नेप्सेको भ्यालु, जुन अहिले 2931 छ, यस 100 हुन्छ। नेप्से इन्डेक्सको भ्यालु नै 100 हुन्छ बेस डेमा। कसरी क्यालकुलेट गर्छौँ त? मार्केट क्यापिटलाइजेसन, होइन? Total market capitalization divided by base day market capitalization into 100। त्यही भएर बेस डेमै त्यही दिनको मार्केट क्यापिटलाइजेसन डिभाइडेड बाई त्यही दिनको मार्केट क्यापिटलाइजेसन छ भने 1 भइहाल्यो, इन्टु 100 गऱ्यो नेप्सेको भ्यालु नै त्यही हाल्छ। त्यही भएर मार्केट क्यापिटलाइजेसन हामीले कसरी निकाल्छौँ, होइन? मार्केट क्यापिटलाइजेसन कसरी निकाल्छौँ त? नम्बर अफ सेयर सबै यहाँ दिएको छ, होइन? नम्बर अफ सेयर 2000 छ, 3000 छ, 4000 छ, होइन? सबै कम्पनीको नाम र प्रेजेन्ट पनि यसरी नै गर्नु होला, धेरै सजिलो हुन्छ। प्रेजेन्ट पनि स्टक्स लेखिदिने, नम्बर अफ सेयर्स यति आउटस्ट्यान्डिङ छ, बेस डेको कुरा गरिदिने, जुलाई 31st 2021को कुरा गरिदिने है। 2000 छ, 3000 छ, 4000 छ, प्राइस यति यति छ बेस डेमा, होइन? Price into market price into shares गर्यो भने के आउँछ? मार्केट क्याप आउँछ। एउटा कम्पनीको, दुईटा कम्पनीको, तिनटै कम्पनीको मार्केट क्याप हो, सबै जोड्यो भने के हुन्छ? टोटल मार्केट क्यापिटलाइजेसन हुन्छ, होइन? त्यही भएर होइन यो बेस डेको मार्केट क्यापिटलाइजेसन थियो। अर्को दिन जुलाई 31st 2021को होइन, यो मार्केट प्राइस सबैको चेन्ज भयो, मार्केट प्राइस 400 भइहाल्यो, 500 भइहाल्यो, 600 भइहाल्यो। अब यो डेको मार्केट क्यापिटलाइजेसन कति हुन्छ त? नम्बर अफ सेयर्स इन्टु यो डेको मार्केट प्राइस गर्नु पर्यो। त्यही भएर मार्केट क्यापिटलाइजेसन यसरी आउँछ। यो डेको टोटल मार्केट क्यापिटलाइजेसन कति भयो त? यो भयो टोटल मार्केट क्यापिटलाइजेसन। त्यही भएर ए नम्बरमा के सोधेको? पहिले यस्तो क्वेसन सोधेको छ मार्केट क्यापिटलाइजेसन भनेपछि तपाईँले सुरुमै बेस डेको मार्केट क्यापिटलाइजेसन निकालिहाल्नु होला यही फर्मेटमा है, र धेरै सजिलो हुन्छ यो फर्मेटमा। यस्तो फर्मेट दिएछु तपाईँहरूलाई धेरै सजिलो हुन्छ, त्यही भएर ओके एकदम बुझ्न पनि सजिलो छ र इक्जामिनरलाई बुझाउन पनि सजिलो छ। Okay, so market capitalization base डेमा कति हुन्छ त? Calculation of value of NEPSE index on base day, market capitalization base day divided by market capitalization on base day into 100 गरिदियो भने 20 lakh divided by 20 lakh into 100 गरिदियो भने 100 आइहाल्छ मार्केट क्यापिटलाइजेसन। ओके, डाइरेक्टली 100 नलेख्ने, क्यालकुलेसन गरेर देखाउने है। त्यसपछि बी नम्बरमा के सोधेको छ? What is the value of NEPSE index as on 31st 2021? त्यसो भए नेप्से इन्डेक्सको भ्यालु कति छ होला यो दिनमा, होइन? जुलाई 31st 2021मा this market capitalization divided by this market capitalization into 100, होइन? यो total market capitalization on July 31st 2021 divided by base day market capitalization into 100 गरिदियो भने जति आउँछ त्यति नै जुलाई 31st 2021को मार्केट क्यापिटलाइजेसन भइहाल्छ, होइन? Market capitalization on July 31st 2021 divided market capitalization of base day into 100 गरिदियो भने 235 हुनुपर्ने हो, होइन? नेप्से इन्डेक्स भनेको 205 हुनुपर्ने हो, 235 हुनुपर्ने हो है। त्यसपछि सी नम्बर के बुझिराख्नु भएको छ सबैजना? यस, सबैजना बुझिराख्नु भएको? रिभिजन क्लास छ हुन त, होइन? सबैजनाले बुझ्नुपर्ने हो, होइन? कसैलाई कुनै सर यो बुझेको छैन कसरी गर्यो भने त्यो त भएको छैन नि। सबैजना बुझिराख्नु भएको छ?
कमन, छिटो एउटा त च्याट गर्नुहोस् यार, छिटो सबैजनाले। दुर्गाजी बुझिराख्नु भएको छ? न्यू हो तर बुझिराख्नु भएको छ? न्यू हो भनेपछि यस हैन, कोही बोलेन भने मजै आउँदैन। बोल्न त बोलिरहेको हुन्छ, थोरैजना बोल्छ। यस बुझिरहेको छु, ओके ठिक छ है। सो केही पनि कन्फ्युजन भयो भने हैन, ओके ठिक छ, एकचोटि म फेरि भनिदिन्छु है। Total market capitalization divide, market capitalization बुझ्नुभयो? मार्केट क्यापिटलाइजेसन बुझ्नुभयो? यदि कसैको फर्स्ट टाइम हो भने एकचोटि डिटेल क्लास हेर्नु होला हैन, यदि केही कुरा डिटेलमा बुझ्न छ भने है। ओके, मार्केट क्यापिटलाइजेसन तपाईँले बुझ्नुभयो। अब मार्केट क्यापिटलाइजेसन भनेको जस्तै इक्जाम्पलको लागि म सिम्पल इक्जाम्पल दिन्छु तपाईँलाई, सिम्पल इक्जाम्पल दिन्छु। जस्तै आज नेप्से इन्डेक्स भनेको 100 छ है। मार्केट क्यापिटलाइजेसन यो डेमा मानौ टोटल सबै कम्पनीको मिलाएर मार्केट क्यापिटलाइजेसन भनेको 1 लाख रुपियाँ थियो है। मार्केट क्यापिटलाइजेसन कसरी आउँछ? Number of shares into market price. Price कति छ सेयर्समा, प्राइस कति छ त्यो सेयर्सको है। भोलिको दिनमा हैन, आज मानौ डे 1 छ, भोलिको डेमा डे 2 मा के market capital number of shares price, price सेयर्सको price बढ्न सक्छ? सेयर्सको के प्राइस बढ्न सक्छ? दुर्गाजीले भन्नु, सेयर्सको प्राइस बढ्न सक्छ? आज कुनै कम्पनीको 100 रुपियाँ होला भने भोलि 200 हुन सक्छ, 200 त नहोला, 110 हुन सक्ला, 120 हुन सक्ला हैन। ओके, त्यसरी बढ्न सक्छ। सो हैन, मानव मार्केट प्राइस बढेर भोलिको दिनमा यो टोटल कम्पनीको मार्केट क्यापिटलाइजेसन भनेको मानौ 1,50,000 भयो, 1,50,000 भयो भनेपछि नेप्से इन्डेक्स 100 थियो। यो नेप्से इन्डेक्स भनेको के हो त? एभरेजमा हैन, टोटलमा मार्केट एभरेजमा टोटल मार्केट बढेको छ कि घटेको छ त्यो देखाउँछ। ओके, सो त्यसैलाई भन्छ इन्डेक्स। इन्डेक्स भनेको के त? एभरेजमा सर्टकट मार्केट बढेको छ कि घटेको छ, त्यो एकदम डिटेलमा गराएको थियौँ डिटेल क्लासमा हैन। त्यही भएर एकचोटि धेरै डिटेलमा बुझ्नु छ नि त्यो हेर्नु होला। त्यही भएर आज 100 छ, यदि मार्केट क्यापिटलाइजेसन 1 लाख छ भनेपछि भोलि 1,50,000 छ भनेपछि भोलिको नेप्से इन्डेक्स कति होला, भोलिको इन्डेक्स कति होला? सर्टकटमा बुझ्नु छ भने मार्केट बढेको छ घटेको, सिम्पल 1,50,000 आजको डेमा छ, पहिला कति थियो? 1 लाख थियो हैन, र पहिलाको इन्डेक्स कति थियो त? 100 रुपियाँ थियो, त्यही भएर 100 थियो, त्यही भएर कति हुन्छ मार्केट क्यापिटलाइजेसन? 1,50,000 आज छ, आज बेस डेमा कति थियो? 1 लाख थियो, इन्टु 100 गरिदियो भने 1 लाख भने यो 100 रुपियाँ भने 100 भनेको बेस डेको नेप्से इन्डेक्स थियो भनेपछि आजको नेप्से इन्डेक्स कति हुन्छ? 1,50,000 into 100 divided by 1 lakh कति हुन्छ? 150 हुन्छ। हो, यसरी मार्केट क्यापिटलाइजेसन आउँछ। ओके, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कसरी लजिक बुझ्नुभयो? 1,50,000 भोलिको दिनमा बढेको छ भनेपछि ओभरअल मार्केट बढेको छ होला, कति पर्सेन्टले बढेको छ हैन? यो तपाईँले पुरै मार्केट क्यापिटलाइजेसन पनि हेर्नुभयो भने 50%ले बढेको हुन्छ, यो पनि इन्डेक्स पनि 50%ले नै बढेको हुन्छ। सो सर्टकट सबै कम्पनीको एउटा एउटा छुट्याएर नहेर्ने, एउटै खालि इन्डेक्स तपाईँले हेऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ कि मार्केट बढेको छ कि घटेको छ। सिम्पल कुरो हो है, अब बुझ्नुभयो होला। ओके है, त्यही भएर फेरि ब्याक टु टपिक है। सी नम्बरमा के सोधेको छ? सी नम्बरमा suppose a new stock MIDBL is listed in NEPSE with 1000 shares of 100 each on July 31st, 2021. What is the adjusted base value of market capitalization? यो मान्छेको अब जुलाई 31st 21 भनेको बर्थडे होला जस्तो छ हैन। सो एउटै डेट राखिदिएको छ सबैतिर, ठिकै छ। Suppose new stock MIDBL listed, अब यो पुरै मार्केटमा एउटा अझ कम्पनी थप्यो अरे हैन, दिनदिनै नयाँ कम्पनीको आइपिओ आइरहेको हुन्छ नि त हैन। सो अब आइपिओहरू आउने टाइम छ होला, सो नयाँ कम्पनीहरूको आइपिओहरू आइरहेको हुन्छ हैन। त्यसै गरी एमआइडिबिएलको आइपिओ आयो होला, नयाँ कम्पनी मार्केटमा थपियो होला हैन। कति नम्बर अफ सेयर्सले? 1000 नम्बर अफ सेयर्सले 100 इच प्राइस कति त? 100 इच प्राइसले। What is the adjusted market value, adjusted base value of market capitalization? So market एउटा नयाँ कम्पनी थपेको छ भने त्यो मार्केट क्यापिटल बेस दिएको मार्केट क्यापिटलाइजेसन जुन छ नि त्यसलाई एडजस्ट गर्नुपर्छ। किन?
किनकि अझ नयाँ कम्पनी थप्दै गयो भने त्यसै पनि मार्केट क्यापिटलाइजेसन बढ्छ र बेस डेको मार्केट क्याप बढ्यो भने त होइन, बेस डेको मार्केट क्याप सेम राख्यो भने त फेरि त्यो क्यालकुलेसनै अलि मिठो हुँदैन, राम्रो हुँदैन। त्यसै पनि कुनै एउटा जस्तै इक्जाम्पलको लागि म के भन्न खोजेको भनेपछि इक्जाम्पल दिएरै बुझाउँछु तपाईँलाई। मैले के भन्न खोजेको, बेस डेको मार्केट क्यापिटलाइजेसन 1 लाख रुपियाँ थियो होइन, 1 लाख रुपियाँ थियो सबै कम्पनीको मिलाएर। भोलिको दिनमा मार्केट क्यापिटलाइजेसन 1 लाख नै भयो, 1 लाख नै भयो भोलिको दिनमा, कुनै पनि कम्पनीको सेयर्स बढेन। तर होइन, तर एउटा कम्पनी थपियो, ए कम्पनी यहाँ आएर थपियो र यसले 10,000 मार्केट क्याप लिएर थप्यो होइन। भनेपछि टोटल मार्केट क्याप कति भयो, 1,10,000। तर एक्चुअलमा के कुनै पनि कम्पनीको सेयर्सको प्राइस बढेको छ? एक्चुअलमा कुनै पनि कम्पनीको सेयर्स प्राइस बढेको छ नेक्स्ट डे? एक्चुअलमा कुनै पनि कम्पनीको सेयर्स प्राइस बढेको छैन। हिजो जति थियो, हिजो जति कम्पनी टोटल लिस्टेड थियो तिनीहरूको मार्केट क्यापिटलाइजेसन सेम छ। त्यही भएर नेप्से इन्डेक्स यहाँ बढ्न मिल्छ त होइन? मार्केट क्यापिटलाइजेसन त बढेको छ, तर बेस इयरको मार्केट क्याप सेम भयो भने कुनै एउटा कम्पनी थपेर चाहिँ नेप्से इन्डेक्स बढ्दैन। त्यो मार्केटमा ग्रोथ हुनु पर्यो कि एउटा कम्पनी थपेर त मार्केटमा त्यो प्लेयर पो बढ्यो त, कम्पनी पो बढ्यो, मार्केट त बढेको छैन। त्यही भएर नेप्से इन्डेक्स पनि बढ्नु हुँदैन भनेर बेस डेको यो एक लाखवाला मार्केट क्याप चाहिँ एडजस्ट गर्नुपर्छ। ओके, कसरी एडजस्ट गरिन्छ त्यसको छुट्टै फर्मुला छ होइन। फर्मुलाहरू एकदम डिटेलमा सिकाएको थियौँ होइन, कन्सेप्ट बेसिसमा। यो रिभिजन क्लासमा त्यति डिटेलमा हुँदैन। ओके, सो है यहाँ हेर्नुहोस्, एडजस्टेड मार्केट क्याप भनेको बेस डेको मार्केट क्याप भनेको 20 लाख नै छ होइन। पहिला यो कम्पनी थिएन, त्यही भएर ड्यास ड्यास गरेको। अब जुलाई 31, 2021मा एउटा नयाँ कम्पनी थप्यो 100वटा सेयर्स लिएर र टोटल मार्केट क्याप कति भयो त, 1 लाख भयो total market cap. Okay, so अबको दिनमा टोटल मार्केट क्याप यति छ र प्रिभियस मार्केट क्याप यति छ है। त्यही भएर adjusted base value market cap after listing of MIDBL 1000 shares of 100 भनेको new market cap after addition होइन, new market cap after addition भनेको 48 लाख भयो नयाँ मार्केट क्याप। त्यो एड गरिसकेपछि नयाँ company divided by old market capitalization into base year market capitalization divided by यो कम्पनी नथपेर कति थियो market capitalization into base year market capitalization. Okay, 48 lakh भनेको थपेर भयो, यो कम्पनी नथप्दाखेरि कति थियो, 47 लाख थियो। सर 47 लाख कसरी आयो? यो पहिला यहाँ 47 लाख थियो होइन, नथपिकन है। त्यही भएर 48 lakh divided by 47 lakh into 20 lakh. 20 lakh भनेको के हो त, बेस डेको मार्केट क्याप। ओके, त्यति डिभाइड गर्यो भने अब चाहिँ बेस डेको मार्केट क्याप यो भइहाल्छ, नयाँ बेस डेको मार्केट क्याप भनेको यो भइहाल्छ। अब जति पनि तपाईँले भोलिको दिनमा क्यालकुलेट गर्नुहुन्छ नेप्से इन्डेक्स भनेपछि यो वाला बेस डेको मार्केट क्याप लिनुपर्छ, किनकि एडजस्ट भइहाल्यो, नयाँ कम्पनी थप्यो त्यही भएर एडजस्ट भइहाल्यो। ओके, यसलाई क्लासमा चाहिँ डिटेलमा गराएको पनि थियौँ भन्नाले त्यो प्रुफ पनि गराएको थियौँ, सेम कुरा हुन्छ होइन, मार्केट इन्डेक्स चेन्ज हुँदैन यदि कुनै एउटा कम्पनी थप्यो भने, त्यो पनि गराएको थियौँ है। ओके, अब डी नम्बरमा हेरौँ है, आशा छ बुझ्नुभयो होला है। डी नम्बरमा बुझ्नु भएको छैन, डिटेल क्लास हेर्दा हुन्छ, एकदमै डिटेलमा छ। ओके, किनकि अब सबैको रिभिजन ब्याच छ होइन, त्यही भएर चाहिँ अब एउटै कुरा घरिघरि रिपिट गर्न धेरै टाइम कन्ज्युमिङ मात्रै हुन्छ है। Okay, why is it necessary to adjust the base value market cap? Base value market cap adjust गर्न किन जरुरी छ यदि कुनै नयाँ कम्पनी थप्यो भने? किन जरुरी छ? किनकि एक्चुअल पिक्चर देखाउनु पर्यो नि त। एउटा नयाँ कम्पनी थपेर मार्केटको भ्यालु त बढ्ने होइन होइन। नयाँ कम्पनी थपेर नेप्से इन्डेक्स बढ्यो भने मान्छेहरूलाई के लाग्छ, बाफ्रे नेप्से इन्डेक्स बढिरहेको छ, मार्केट त ग्रोथ भइरहेको छ, जबकि कुनै पनि ग्रोथ भएको छैन, नयाँ कम्पनी मात्र थपिएको छ है। त्यही भएर एक्चुअल पिक्चर त देखाउनु पर्यो होइन। त्यही भएर it is necessary to adjust the base value market cap because to calculate correct index value, that is index on the basis of growth or loss in the market. Okay, simple छ है। त्यसपछि त सबै सिम्पल क्वेसन छ, एकदमै सिम्पल क्वेसन छ। ओके, चिया पनि सकेन, एकैछिन एक मिनट दिनुहोस् मलाई। ओके, क्वेसन नम्बर 5 हेरौँ। Consider the following stock quotes of Himalayan Bank होइन, भर्खरै हामीले हिमालयन ब्याङ्कको कुरा गरेको थियौँ, ठिक छ। Consider the following stock quoted of Himalayan Bank stock HBL From a financial newspaper and answer the following questions. पहिला चाहिँ के हुन्थ्यो? यस टिचरलाई चिया खान पनि फुर्सद छैन, हैन? पहिला चाहिँ के हुन्थ्यो, हैन? अहिले त तपाईहरुले सिधै वेबसाइट खोल्नुहुन्छ, कति मार्केट छ भनेर हेर्नुहुन्छ। तर पहिला यो वेबसाइटहरू थियो? पहिला कुनै पनि अनलाइनको जमाना त थिएन, वेबसाइटहरू त थिएन। सो कसरी थाहा पाउँथ्यो त? पहिला पहिला न्युज पेपरमा आउँथ्यो, हैन? आजको मार्केट सक्यो भने भोलिको बिहानको न्युज पेपरमा देखिन्थ्यो मार्केट कति भएको छ भनेर, है। ओके, किनकि अहिलेको जमाना पो वेबसाइट छ, हैन? कसैले न्युज पेपर हेर्दैन। पहिला त यो वेबसाइटहरू थिएन, इन्टरनेट थिएन, हैन? सो पहिलाको जमानाको मान्छेहरूले भन्नाले पहिलाको त हामी नै थियौँ, हैन? केही वर्ष अगाडि, है, केही वर्ष अगाडि कसै हेर्नु पर्थ्यो त? न्युज पेपरमा हेर्नु पर्थ्यो। न्युज पेपर खोलेर मार्केटमा यसरी यसरी भएको छ। सो आजको मार्केट सकेको भोलि बिहानको न्युज पेपरमा आउँथ्यो। ओके, त्यही कुराहरू र है। यहाँ हेर्नुहोस्, consider the following stock codes of Himalayan Bank stock from a financial newspaper and answer the following. यो डिटेलहरू दिएको छ। यो डिटेलहरू कहिलेको होला त? हिजोको होला। जुन दिन पब्लिस भएको छ त्यो दिनभन्दा एक दिन अगाडिको डिटेल होला यो। ओके, सो यहाँ हेरौँ, स्टकको यो एचबिएल भनेको यो सिम्बल छ, हैन? स्टक भनेको एचबिएल छ भनेपछि यो सिम्बल हो हिमालयन ब्याङ्क लिमिटेड, हैन? यो डिभिडेन्ड भनेको 13, हैन? डिभिडेन्ड भनेको कति दिएको छ त? 13 दिएको छ। इल्ड भनेको के हो त? इल्ड भनेको कुनै पनि जति डिभिडेन्ड दिएको छ divided by market price per share, है। इल्ड भनेको के हो त? जति डिभिडेन्ड तपाईँलाई दिएको, इल्ड भनेको हाम्रो रिटर्न हो के। सिम्पली बुझ्दाखेरि इल्डको पर्सेन्टेज भनेको हाम्रो रिटर्न हो, हाम्रो प्रफिटको पर्सेन्टेज, है। कुनै पनि सेयर्समा हामीले इन्भेस्ट किन गर्छौँ? कुनै पनि सेयर्समा इन्भेस्ट गर्यो भने हामीले के पाउँछौँ? प्रफिटमा हामीले, रिटर्नमा हामीले के पाउँछौँ त्यो भन्नुहोस्। कुनै पनि सेयर्समा हामीले पैसा लगायो या सेयर्स किन्यो भने कुनै पनि कम्पनीको रिटर्नमा हामीले के पाउँछौँ? डिभिडेन्ड पाउँछौँ, बोनस सेयर पाउँछौँ, हैन? सो डिभिडेन्ड जति दिएको छ डिभाइडेड बाई मार्केट प्राइस जति छ, त्यसले गर्दाखेरि हाम्रो प्रफिटको पर्सेन्टेज आउँछ, एक्चुअल प्रफिटको पर्सेन्टेज। यहाँ हेर्नुहोस् है, कुनै पनि कम्पनीमा मानौ यिनीहरूले 50% डिभिडेन्ड दियो, मानौ इक्जाम्पलको लागि 50% डिभिडेन्ड दियो, तर यो 50% दियो भने के यो हाम्रो प्रफिट हो? कम्पनीले भन्यो कि म 50% प्रफिट दिएँ तपाईँहरूलाई, होइन, सेयर होल्डरलाई 50% प्रफिट होइन, 50% डिभिडेन्ड दिएँ, होइन, आफ्नो सेयर होल्डरलाई क्यास डिभिडेन्ड दिएँ, क्यासमै दिएँ भनेपछि जहिले पनि डिभिडेन्ड भनेको यो पार भ्यालुमा क्यालकुलेट हुन्छ, है, पार भ्यालुमा। पार भ्यालु भनेको अघि हामीले के डिस्कस गरेको थियौँ? 100 हुन्छ पार भ्यालु भन्नाले यसले 50% डिक्लेयर गरेको छ भने यो डिभिडेन्ड भनेको 100मा दिन्छ, 100को 50%। यसको मार्केट प्राइस तपाईँको 1000 पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ, 15,000 पनि हुनसक्छ, जति पनि हुनसक्छ। त्यही भएर डिभिडेन्डको पर्सेन्टेज भनेको हाम्रो एक्चुअल प्रफिट पर्सेन्टेज होइन, है। त्यही भएर एक्चुअल प्रफिट पर्सेन्टेज भनेको के हो त? इल्डको पर्सेन्टेज हो। इल्ड भनेको हाम्रो एक्चुअल रिटर्न कति पाएको छ, है। त्यही भएर 13 रुपिस डिभिडेन्ड छ, यिनीहरूले 13 रुपियाँ डिभिडेन्ड दिएको छ र यो सेयर्स किन्नको लागि हामीलाई कति परिरहेको छ? यो क्लोजिङ प्राइस यहाँ दिएको छ, है। यहाँ क्लोजिङ प्राइस भनेको 455 दिएको छ भनेपछि आजको डेमा यति क्लोजिङ प्राइस छ भनेपछि इल्ड कति भयो त? 13 divided by 455 into 100 गऱ्यो भने 2.86% आउँछ। ओके, यो भनेको इल्ड भयो, इल्ड हाम्रो एक्चुअल प्रफिटको पर्सेन्टेज भयो, है, इल्ड भनेको। ओके, इल्डको फर्मुला के त? Dividend divided by market price, है, मार्केट प्राइस या क्लोजिङ मार्केट प्राइस। ओके, त्यसरी गर्दा हुन्छ, है। त्यही भएर डिभिडेन्ड यो भइहाल्यो, इल्ड भइहाल्यो, तपाईँले बुझ्नुभयो। पिई रेसियो भनेको price to earning ratio, price अर्निङको कम्पेरिजनमा price कति गुणा बढी छ। ओके, अर्निङको कम्पेरिजनमा प्राइस कति गुणा बढी छ, या यसरी पनि हेर्न सकिन्छ। पिई रेसियो मानौ 10 छ भनेपछि पिई रेसियो कति छ? 15 छ भनेपछि यसरी पनि बुझ्न सकियो कि जति पैसा हामीले लगाएको छौँ, हैन, त्यति हामीलाई त्यो कम्पनीले अर्न गर्नको लागि, अर्निङ गरेर हामीलाई दिनको लागि 15 वर्ष लगाइदिन्छ, है। अर्निङको कम्पेरिजनमा प्राइस कति गुणा बढी छ, त्यो हो एउटा तरिका, यसरी पनि हेर्न सकियो। या अर्को तरिका के हेर्न सकियो भने कम्पनीले जसरी अर्निङ गरिरहेको छ जुन कम्पेरिजनमा त्यति कमाउनको लागि जति प्राइस हामीले तिरेको छौँ, मानौ इक्जाम्पलको लागि 1000 रुपियाँ छ प्राइस, हैन, प्राइस 1000 रुपियाँ छ र यो कम्पनीले अर्निङ एउटा सेयर्समा 100 रुपियाँ गरिरहेको छ भनेपछि पिई रेसियो भनेको प्राइस डिभाइडेड बाई अर्निङ हुन्छ। 1000 डिभाइडेड बाई 100 भनेपछि 10 भयो पिई रेसियो 10।
भन्नाले कसरी पनि बुझ्न सकियो, 10 वर्ष लाग्छ यो कम्पनीले जसरी अर्निङ गरिरहेको छ त्यति हाम्रो प्राइस रिकभर गर्न। एउटा तरिका यसरी बुझ्न सकियो, या अर्को तरिका के पनि बुझ्न सकियो भने अर्निङको कम्पेरिजनमा प्राइस भनेको 10 गुणा बढी छ, त्यसरी पनि बुझ्न सकियो। ओके है, अब पी रेसियो पनि बुझ्यो। भल्युम भनेको भर्खरै हामीले हेरेको थियौँ, भल्युम भनेको पुरै दिनमा कति सेयर्सवटा ट्रेड हुन्छ, कति सेयर्स कारोबार भएको छ, कतिवटा सेयर्सको कारोबार भएको, टोटल ट्रेडेड सेयर्स भनेको। ओके, सो भल्युम भनेको यहाँ 100मा दिएको छ है, यहाँ माथि 100मा दिएको छ, यो तलको फिगर भनेको 100मा दिएको छ, त्यही भएर 256 इन्टु 100 गऱ्यो भने टु कति आउँछ, 25,600 टोटल भल्युम आउँछ, टोटल सेयर्स यो दिनमा कारोबार भएको भन्न खोजेको। ओके, र हाई प्राइस लो प्राइस भनेको अघि भर्खरै हामीले हेरेको थियौँ, 470 भनेको पुरै दिनको हाइएस्ट प्राइस छ, यतिमा कारोबार भएको छ हाइएस्ट प्राइसमा। लोएस्ट प्राइस भनेको 450, लोएस्ट यतिमा कारोबार भएको छ 450मा। क्लोजिङ प्राइस भनेको 455 छ। नेट चेन्ज भनेको -0.875 भनेको नेट चेन्ज भएर -0.875 भएर यति आएको छ भनेपछि हिजो प्राइस तपाईँलाई सोध्यो भने यति चाहिँ तपाईँले जोडिदिने हो, होइन? हिजोको सोध्यो भने यति चेन्ज भएको छ भनेपछि यति नै जोडिदिने हो, घटेको छ भने जोडिदिने, बढेको छ भने घटाइदिने, हिजोको प्राइस सोधेको छ भने। ओके, सो यो क्वेसनमा के के सोधेको छ हेरौँ। यो क्वेसनमा what does high and low indicates, high र लोले के इन्डिकेट गर्छ त? पुरै डेको हाइएस्ट प्राइस हाईले इन्डिकेट गर्छ एचआईले, र एलओले के इन्डिकेट गर्छ त? पुरै डेको लोएस्ट प्राइस इन्डिकेट गर्छ। सिम्पल कुरो छ होइन, त्यो सबै मैले नोट्समा दिइसकेको छु। How is the dividend yield calculated? Is it an annualized yield? Dividend yield कसरी क्यालकुलेट हुन्छ होइन? Dividend per shares divided by current market price calculate हुन्छ होइन, र डिभिडेन्ड यिल्ड भनेको एनुअलाइज यिल्ड हो है। ओके, त्यसपछि सी नम्बरमा PE ratio, what does PE ratio indicates, how it is calculated? PE रेसियोले के इन्डिकेट गर्छ त? Price to earning ratio, price number shares price divided by yeah closing price divided by earning per shares है। त्यही भएर यसले के इन्डिकेट गर्छ त? अर्निङको कम्पेरिजनमा प्राइस भनेको कति टाइम्स महँगो छ, how expensive price of shares in comparison to earning होइन, त्यसरी भन्न पनि सकियो। या it takes almost यति times to recover our purchasing price according to earning भनेर यसरी पनि लेख्न सकिन्छ तपाईँहरूले मिलाएर, त्यो लेखेर मैले दिइसकेको छु तपाईँहरूलाई। ओके, सो त्यही कुरा हो, पी रेसियो भनेको त्यही कुरा, current market price per share divided by earning per shares, dividend yield भनेको dividend per share divided by current market price होइन, इन्टु 100% पर्सेन्टमा क्यालकुलेट गर्नको लागि। र पिई रेसियो भनेको जहिले पनि टाइम्समा हुन्छ है, पर्सेन्टेजमा हुँदैन, टाइम्समा हुन्छ। ओके, इपिएस भनेको कति छ? 30.33 छ होइन। र पिई रेसियो यहाँ तपाईँलाई पिई रेसियो दिएको छ, इपिएस दिएको छ, इपिएस दिएको छैन है, इपिएस दिएको छैन, पिई रेसियो दिएको छ, क्लोजिङ मार्केट प्राइस दिएको छ, त्यही भएर इपिएस तपाईँले निकाल्न मिल्छ। ओके, पिई रेसियो दिएको छ, PE ratio is equal to current market price per share divided by earning per shares. PE ratio 15 दिएको छ, is equal to current market price कति छ? 455। यो क्लोजिङ मार्केट प्राइस भनेको करेन्ट मार्केट प्राइस हो, डिभाइडेड बाई इपिएस होइन, इपिएस यता आयो भने EPS is equal to 30.33 भइहाल्छ। ओके है, त्यही भएर त्यसरी निकाल्न सकिन्छ। र PE ratio indicate price to earning ratio, which means how much times is current market price as compare to the company's earning. Okay, company's earning per share भनेको अर्निङको कम्पेरिजनमा प्राइस कति गुणा महँगो छ है, ओके, या कति गुणा बढी छ है। How many shares were traded on the trading day, shares कतिवटा ट्रेड भएको छ त? भल्युम भनेको 256 छ, यो 100मा दिएको छ, त्यही भएर 256 इन्टु 100 गरिदियो भने 25,600 आइहाल्छ। ओके, त्यसपछि यो कुरा पनि लगभग उस्तै छ होइन। जा के आइहाल्यो। ओके, त्यसपछि यो क्वेसन हेरौँ होइन, सिधै क्वेसनमा जाऊँ। माथि त हामीले केही डिस्कस गर्नु पर्दैन, अलरेडी डिस्कस गरिसकेको छौँ है। यो हाई लोको कुरा गरेको छ, स्टकको कुरा गरेको छ, डिभिडेन्ड यति छ, यिल्ड यति छ, पिई रेसियो यति छ, भल्युम यति छ, क्लोजिङ प्राइस यति छ, नेट चेन्ज यति छ है। On what day did the trading activity occur, कुन डेमा ट्रेडिङ एक्टिभिटी भयो? यो जुलाई 6 को कुरा दिएको छ भने ट्रेडिङ एक्टिभिटी कहिलेको होला? यो जुलाई 5 को होला, एक दिन अगाडिको होला ट्रेडिङ एक्टिभिटी होइन। Trading activity occur on July 5 भनेर लेखिदिने, किनकि न्युज पेपरमा भोलिपल्ट आउँछ है।
यो न्युज पेपरको कहानी दिएको छ, फाइनेन्सियल न्युज पेपरको होइन, एक दिनपछि पब्लिस हुन्छ। त्यसपछि बी नम्बरमा at what price did the stock sell at the end of the day on Monday July 5 होइन, जुलाई 5मा चाहिँ कतिमा ट्रेड भयो होला भन्नाले यो जुलाई 6को कुरा दिएको छ र सरी जुलाई 5मा चाहिँ कतिमा ट्रेड भयो होला होइन, त्यो कुरा भने एक दिन अगाडि चाहिँ कतिमा क्लोजिङ भएको होला। यस 250 निरजजीले भन्नुभयो के एक दिन अगाडि, यो त आजको प्राइस हो 250 भनेको होइन, July 6 is your finance, yes होइन। At what price did the stock sell at the end of the day on Monday July 5? Yes, closing यो quote was obtained from the Tuesday, यो ट्युजडेको होइन, यो ट्युजडेको हो, जुलाई 5को प्राइस भनेको एक दिन अगाडिको होइन, भनेपछि यो ट्युजडेको हो, जुलाई 6को हो। यस -1 छ, -1 चेन्ज भएर 250 आएको छ भन्नाले एक रुपियाँ घटेर या एक पोइन्ट घटेर 250 आएको छ भनेपछि एक दिन अगाडिको कति होला त 251 होला होइन निरजी होइन। यो क्लोजिङ प्राइस भनेको आजको हो, तपाईँलाई हिजोको कुरा सोध्दैछ, यो भनेको जुलाई 6को हो, जुलाई 5को कुरा सोध्दैछ भनेपछि तपाईँलाई कति होला त जुलाई 5को यो -1 भयो, चेन्ज भएर 250 आएको छ, त्यही भएर एक दिन अगाडिको प्राइस कसरी गर्ने त -1 भएछ, त्यही भएर +1 गरिदिने होइन। एक दिन अगाडिको -1 घटेर 250 आएको छ, त्यही भएर हिजो प्राइस निकाल्नको लागि +1 गरिदिने होइन, सिम्पल कुरो। सी नम्बरमा what is the firm's price earning ratio, what does it indicate? Firm's price earning ratio भनेको के हो त पी रेसियो हो र इन्डिकेट के गर्छ त्यो अघि नै हामीले डिस्कसन गरिसक्यौँ, अर्निङको कम्पेरिजनमा प्राइस कति गुणा बढी छ भन्ने डिस्कसन गरिसक्यौँ होइन। ओके, त्यसपछि यो सबै नोट्सहरू छ है, तपाईँहरूलाई कुनै पनि त्यो अप्ठ्यारो हुँदैन है। What is the last price at which the stock traded on the day quoted होइन, लास्ट प्राइस यो जुन दिनको कोटेसन दिएको छ, जुन दिनको यो कोटेसन दिएको छ त्यो दिनको क्लोजिङ प्राइस कति छ भन्ने सोधेको छ। What is the last price at which the stock traded on the day quoted भनेको 250 छ होइन। ओके है, त्यसपछि ई नम्बरमा how large dividend expected in the current year, current इयरमा डिभिडेन्ड कति एक्सपेक्टेड छ ल त्यो भन्नुहोस्। करेन्ट इयरमा डिभिडेन्ड कति एक्सपेक्टेड छ, करेन्ट इयरमा डिभिडेन्ड यहाँ दिएकै छ होइन, 5 रुपिज एक्सपेक्टेड छ भनेर होइन। त्यसपछि what are the highest and lowest price at which the stock traded during the latest 52 weeks period, 52 weeks पिरियडको high low दिएको छ तपाईँलाई, त्यही सोधेको छ। 52 विक्स हाईको 52 विक्स भनेको पुरै वर्षमा लास्ट पछिल्लो 52 हप्तामा कति हाइएस्ट प्राइस गएको छ, कति लोएस्ट प्राइस भएको छ है। त्यही भएर हाइएस्ट प्राइस भनेको 302 छ र लोएस्ट प्राइस भनेको 240 छ होइन, 302 छ र 240 छ। ओके, हाइएस्ट प्राइस पुरै वर्षको होइन 52 विक्सको कति छ 302 र लोएस्ट प्राइस भनेको 240 छ। त्यसपछि G number, how many shares of stock were traded on the day quoted होइन, स्टक्स कति ट्रेड भएको थियो त, भल्युम यहाँ छ, भल्युम भनेको 100मा यो फिगर दिएको छ, 100मा दिएको छ है, त्यही भएर 330 दिएको छ भने 330 इन्टु 100 गरिदियो भने 33,000 टोटल भल्युम ट्रेड भएको छ भन्ने भनिदिने। How many shares of stock traded. Okay, H नम्बरमा how much if any of a change in price took place between the day quoted and the immediately preceding day, at what price did the stock close on the immediately preceding day है। यहाँ के सोधेको छ, how much if any of a change price took place between the day quoted and immediately preceding day, जुन दिनको डे कोटेसन दिएको छ र त्योभन्दा एक दिन अगाडिको कति चेन्ज भएको छ त है, इन्डेक्समा कति चेन्ज भएको छ, -1 चेन्ज भएको छ होइन। र एक दिन अगाडिको कोटेसन कति छ त, एक दिन अगाडिको कोटेसन भनेको 251 51 हुन्छ होइन, त्यही कुरा सोधेको छ। ओके, सो त्यही एन्सरहरू हामीले दिएको छ। ओके, त्यसपछि यो हेरौँ है, यो हेरौँ, consider the following stock price and shares outstanding information. Okay, X दिएको छ, प्राइस दिएको छ, सेयर आउटस्ट्यान्डिङ दिएको छ, प्राइस सेयर आउटस्ट्यान्डिङ दिएको छ। Assume base value of market capitalization 14 lakh दिएको छ र बेस इयर इन्डेक्स भनेको 100 दिएको छ। Compute the value weighted index like NEPSE index for Asar 31 2078, Asar 31 2078 को यो डाटा छ एन्ड असार 31 2079 को यो डाटा छ। एक वर्ष पछिको डाटा दिएको छ, बेस इयरको डाटा पनि दिएको छ, 14 लाख बेस इयरको डाटा दिएको छ, टोटल मार्केट क्यापिटलाइजेसन र नेप्से इन्डेक्स भनेको 100 दिएको छ बेस इयरको है। र असार 31 2078 को डाटा दिएको छ, असार 31 2079 को डाटा दिएको छ। यो सबैको मार्केट क्यापिटलाइजेसन जोड्ने होइन, price into number of shares, यसमा पनि price into number of share जोडेर टोटल मार्केट क्यापिटलाइजेसन आउँछ र त्यसपछि तपाईँले नेप्से इन्डेक्स क्यालकुलेट गर्न सक्नुहुन्छ। कसरी क्यालकुलेट गर्ने?
Total market capitalization of Asar 31st 2078 divided by base day market capitalization, होइन, र इन्टु 100 गर्थ्यो भने यो असार 31st 2078को नेप्से इन्डेक्स आइहाल्छ, होइन? ओके, सो यहाँ हामीले क्यालकुलेट गरेको छौँ असार 31st 2078को मार्केट क्याप, असार 31st 2079को मार्केट क्याप। ए नम्बरमा नेप्से इन्डेक्स सोधेको छ असार 31st 2078, market cap of Asar 31st 2078 divided by base year market cap into base year index, होइन? 28 लाख भनेको यो डेको मार्केट क्याप छ, यहाँ 28 लाख हेर्नुहोस्, होइन, डिभाइडेड बाई 14 लाख भनेको बेस डेको मार्केट क्याप छ, बेस डेको यहाँ 14 लाख भनेको बेस डेको मार्केट क्याप छ, इन्टु 100 बेस डेको मार्केट इन्डेक्स है। गऱ्यो भने असार 31st 2078मा कति आउँछ त इन्डेक्स भनेको 200 इन्डेक्स भइहाल्छ। ओके है, सिम्पल कुरा छ, अघि फर्स्ट क्वेसन गरे जस्तै छ। ओके, र त्यसपछि नेप्से इन्डेक्स फर असार 31st 2079को पनि त्यसै निकाल्छौँ। यसमा भनेको मार्केट क्यापिटलाइजेसन असार 31st 2079को लिन्छौँ into base year market index, होइन? Okay, divided by base year market cap र त्यो 205 आइहाल्छ असार 31st 2079को। एउटै कुरा अघि जस्तै गरेको। बी नम्बरमा compute the percentage change in the value of index in Asar 31st 2079 as compare to Asar 31st 2078। Percentage कति चेन्ज भयो त? 2078देखि लिएर 2079मा पर्सेन्टेज कतिको चेन्ज भएको छ? कसरी गर्ने त? 2079 index minus 2078 index divided by 2078 index, होइन? कुनै पनि पर्सेन्टेज चेन्ज कति भएको छ त्यो क्यालकुलेट गर्नुको लागि त्यसै नै गर्छौँ। चेन्जेस कति भएको छ त्यो माथि लेख्ने, डिभाइडेड बाई कहाँबाट चेन्ज भएको छ, होइन, त्यही। Okay, so computation of percentage change in the value of index भनेको index of 2079 minus index of 2078 divided by index of 2078, होइन? 205 79मा भयो, 278मा थियो, डिभाइडेड बाई 278मा थियो, इन्टु 100% गरिदियो भने 2.5%को चेन्ज भएको छ। सिम्पल कुरो, होइन? सो यो लास्ट क्वेसन हो है, यो पुरै च्याप्टरको यो लास्ट क्वेसन हो र सेम क्वेसन छ, होइन, अघि गरे जस्तै छ क्वेसन। सो यो तपाईँहरूले गर्नु होला। ओके, सेम क्वेसन छ, अघि जस्तै छ। ओके, यो होमवर्क गर्नु होला। यो आफैले अहिले नै प्र्याक्टिस गर्नु सबैजनाले है। ओके, र जतिले बुझ्नु भएको छैन त्यो डिटेल क्लास एकचोटि हेर्नु होला। ओके, जतिले बुझ्नु त्यो डिटेल क्लास पनि हामीले दुईटा तिनवटा क्लास होला डिटेल भनेको, होइन? यो रिभिजन गर्दाखेरि तपाईँलाई सर्ट कटमा रिभिजन गराइदिएको हो, होइन, जुन पछि तपाईँलाई एक्जाममा काम लाग्छ है। र डिटेल क्लास भनेको तिनवटा क्लासमा यो कभर गरेको छौँ। ओके, सो त्यसमा एकदमै डिटेलमा गएको छौँ, त्यो क्लास हेर्नु होला। ओके, केही पनि गाह्रो हुँदैन र नबुझ्यो भने मलाई कल गर्नु होला तपाईँ। ओके है, ठिक छ। यो च्याप्टर रिभाइज भइसक्यो, यो थर्ड टाइम थियो एक्जाम अगाडिको, सो होइन चाँडै गरेको। ओके,